जनवरीको मध्य आजको दिन पात्रमा हेर्दा माघ महिनाको सुरुवात। यसले हामीलाई एउटा विशेष चाडको सम्झना गराउँछ, माघे संक्रान्ति। आज हामी यही विषयमा केन्द्रित रहेर अलि गहिरो कुराकानी गर्नेछौँ। हामीसँग यस चाडको परम्परा र महत्त्वबारे जानकारी दिने एउटा स्रोत छ। हाम्रो उद्देश्य चाहिँ यस चाडको सांस्कृतिक, मौसमी र स्वास्थ्यसँग जोडिएको महत्त्वलाई बुझ्नु हो।
निश्चय पनि। माघे संक्रान्ति केवल एक दिनको चाड मात्र होइन नि। यो त प्रकृति, संस्कृति र मानव शरीर बीचको गहिरो सम्बन्धलाई दर्शाउने एउटा अवसर हो। यो कसरी सूर्यको गतिसँग जोडिएको छ र यसले हाम्रो जीवनशैलीलाई कसरी प्रभाव पार्छ भन्ने कुरा निकै रोचक छ।
ठिक छ, त्यसो भए सुरुबाटै कुरालाई अगाडि बढाउँ। आखिर माघे संक्रान्ति भनेको के हो? स्रोतका अनुसार यो विक्रम सम्वत पात्रोको माघ महिनाको पहिलो दिन हो, तर यसको महत्त्व त्योभन्दा गहिरो छ, होइन र?
एकदम। यसको ज्योतिषीय महत्व छ। यो दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्छ। त्यसैले यसलाई मकर संक्रान्ति पनि भनिन्छ।
ए, मकर संक्रान्ति।
हो, र यो केवल राशिको परिवर्तन मात्र होइन। यसले के संकेत गर्छ भने अब दिनहरू लामा र न्यानो हुँदै जान्छन्। यो चिसो मौसमको अन्त्य र न्यानो दिनको सुरुवातको घोषणा हो।
यहाँनेर कुरा साँच्चै रोचक हुँदै जान्छ। मतलब यो पर्व प्रकृतिमा आउने परिवर्तनको उत्सव भयो। जाडोको सबैभन्दा चिसो समय सकिएर अब उज्यालो र न्यानो समय आउँदैछ भन्ने संकेत।
हो, यो एउटा संक्रमणकाल हो, अन्धकारबाट उज्यालोतर्फको यात्रा। यही कारणले यसलाई धार्मिक र आध्यात्मिक रूपमा पनि महत्त्वपूर्ण मानिन्छ।
अब कुरा गरौं यस दिन गरिने मुख्य विधिहरूको। स्रोतमा पवित्र नदी वा पोखरीमा स्नान गर्ने चलनबारे उल्लेख छ। यो स्नानको खास अर्थ के हो?
यहाँनिर के कुरा मननयोग्य छ भने स्नान केवल शारीरिक सफाई मात्र होइन, यो त आध्यात्मिक शुद्धिकरणको प्रतीक हो। जाडो महिनामा शरीरमा सञ्चित भएका आलस्य र त्यो नकारात्मकतालाई पखालेर नयाँ ऊर्जाका साथ नयाँ ऋतुको स्वागत गर्ने एउटा विधि हो यो।
ए।
मानिसहरूले जानेर वा नजानेर गरेका पापहरूबाट मुक्ति पाइन्छ भन्ने एउटा विश्वास पनि छ।
स्नानपछि दानको पनि उत्तिकै महत्त्व देखिन्छ। स्रोतमा घिउ, चाकु, तिलको लड्डु जस्ता खानेकुराहरू दान गर्ने चलनबारे बताइएको छ। दानका लागि यिनै चिजहरू किन छानिन्छन्?
यदि हामीले यसलाई ठूलो चित्रमा हेर्यौं भने दान गरिने वस्तुहरूले त्यस समयको आवश्यकतालाई प्रतिबिम्बित गर्छन्। यी सबै खानेकुराहरूले शरीरलाई न्यानो र ऊर्जा दिन्छन्।
हो नि, जाडोमा त चाहिने यस्तै खानेकुरा हो।
हो, चिसो मौसममा यस्ता खानेकुराको दान गर्नु भनेको अरूलाई पनि स्वस्थ र ऊर्जावान रहन मद्दत गर्नु हो। यो सामाजिक सद्भाव र हेरचाहको पनि प्रतीक हो।
अब सबैभन्दा स्वादिष्ट पाटोमा जाउँ, खानपान। स्रोतले घिउ, चाकु, तिलको लड्डु, तरुल र खिचडी जस्ता परिकारहरूको सूची नै दिएको छ। यी परिकारहरू माघे संक्रान्तिसँग कसरी जोडिए?
यहाँ विज्ञान र परम्पराको सुन्दर मिश्रण देखिन्छ। यी खानेकुराहरू स्वादका लागि मात्र होइनन्। जाडोमा शरीरलाई अतिरिक्त ताप र पोषण चाहिन्छ। तिल, चाकु र घिउमा शरीरलाई न्यानो बनाउने तत्त्व हुन्छ। तरुल जस्ता जमिनमुनि फल्ने कन्दमूलले आवश्यक कार्बोहाइड्रेट र खनिज प्रदान गर्छन्।
मतलब यो चाडको मेनु वास्तवमा मौसम अनुसार शरीरलाई चाहिने पोषणको आधारमा तयार पारिएको हो। खिचडीको पनि केही विशेष महत्व छ।
छ, खिचडी चामल र दाल मिसाएर पकाइएको यो सुपाच्य र पौष्टिक हुन्छ। यसले शरीरलाई सन्तुलित पोषण दिन्छ। कतिपय ठाउँमा यसलाई अन्नको नयाँ फसललाई स्वागत गर्ने प्रतीक पनि मानिन्छ। समग्रमा भन्दा यो पर्वको भोजनले शरीरलाई भित्रैदेखि बलियो र न्यानो बनाउने काम गर्छ।
त्यसो भए यो सबैको निचोड के हो त? के माघे संक्रान्ति नेपालका हिन्दू धर्मावलम्बीहरूको मात्रै चाड हो?
यो हिन्दूहरूको एउटा प्रमुख चाड हो, तर यसको महत्व त्योभन्दा फराकिलो छ। यसले नेपालको सांस्कृतिक विविधतालाई पनि समेट्छ। जस्तै थारू समुदायले यस दिनलाई आफ्नो नयाँ वर्ष माघीको रूपमा भव्यताका साथ मनाउँछन्।
ए, माघी पर्व।
हो, यसले के देखाउँछ भने एउटै प्राकृतिक घटनालाई विभिन्न समुदायले आआफ्नै सांस्कृतिक रङमा मनाउँछन्, तर मूल भावना उही रहन्छ, नयाँ सुरुवातको उत्सव।
एउटै पर्व, तर फरक फरक समुदायमा फरक फरक नाम र शैली। यो त एकताको सुन्दर उदाहरण भयो। आजको हाम्रो यो विस्तृत चर्चाबाट के स्पष्ट भयो भने माघे संक्रान्ति केवल पात्रोको एक दिन होइन। यो सूर्यको चालसँग जोडिएको, प्रकृतिसँग लय मिलाएर शरीरलाई पोषण दिने र स्नानदान मार्फत आध्यात्मिक शुद्धिकरण गर्ने एउटा जीवन्त परम्परा हो।
हो, र यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ। आजको आधुनिक जीवनशैलीमा जहाँ हामी प्रकृति र मौसमी चक्रबाट टाढिँदै गएका छौँ, के माघे संक्रान्ति जस्ता पुराना परम्पराहरूले हामीलाई आफ्नो खानपान र जीवनशैलीलाई प्रकृतिसँग कसरी जोड्ने भन्ने बारे केही महत्त्वपूर्ण ज्ञान दिन सक्छन् कि? यो विचारणीय कुरा हो।